So all right guys, all right, welcome back to another episode of Pawan Vlog. हो सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आजको भिडियोको स्टार्ट चाहिँ हाम्रो सुषमा रोड घोराइबाट भइरह। अनि भर्खर चाहिँ अशोक रुपेशको रुमबाट निक्लेँ। बिहानभरि चाहिँ यता एनएमएसआरएको आज फेरि के अरे मजदुर दिवसको अवसरमा सानो सानो र्याली टाइपको थियो, त्यो चाहिँ सम्पन्न गऱ्यो अनि आयो। अनि हल्का रुममा चाहिँ कपडा सपडा लत्ता कपडाहरू थियो, झोला सोला ब्याग स्याग भिर्यो। अब चाहिँ गइन्छ घर देउखुरी गाइज। आज भोलि बिदा छ, पर्सि उतै काम गर्ने, त्यसो उतै गएर प्युठानतिर जाने प्लानिङ गराइरहेको छु। Let's see के हुन्छ त्यो चाहिँ थाहा भएन। अनि मौसम चाहिँ एकदम चिसो चिसो, हिजो अस्ति 2-3 दिनको सानो सानो हावापानीले हावा हुरी पानी अलिअलि गर्दा शीतल मौसम चाहिँ एकदम दामी छ, रिलिफवाला छ। बच के रहना हसीनो लो मैं आ गया हुस्न का आशिक। ओहो, फ्युल हाल्नुपर्छ यार, कति पनि छ मेरोमा फ्युल। सो अल राइट, टक्क फ्युल पनि हाल्ने गाइस। यति साह्रो महँगो यो, पहिला पहिला यति फुल 15 साह्रो फुल हुन्थ्यो, आजकल त 2100 हाल्दा बल्ल फुल भयो त। फेरि 600 रुपियाँ त्यहीँ एक्स्ट्रा खर्च भइगयो। गाह्रो छ क्या महँगी बढेर पनि हैरान हैरान। केही छैन, अब पेट्रोल हाल्नै पऱ्यो, पेट्रोल बिना चल्दैन बाइक, गाह्रो छ गरी खान नेपालमा। ल गाइस, अझ टक्क लागेर म चाहिँ बेलजुन, अरू बेलजुन भन्छ त के भन्छ यसलाई, गोगली सिमेन्ट फ्याक्ट्री नै आइसकेको छ। अब यहाँदेखि बिस्तारै मस्तले जाँदैछु आनन्दको साथमा, मस्तसँग अगाडि मेरो यात्रा बढिरहेको छ गाइस। अनि त्यसपछि के छ र, आज घर जाने, दिदीहरू जानुमा भान्जा भान्जी गएका छन्। अनि त्यसपछि टक्क घर बसिन्छ, रमाइलो पनि हुन्छ। अनि त्यही हो। अनि बाँकी त के छ र, अलिकति सामान भालभाङ राजुको सामान लिएर त्यो एकछिन दिउँसो साथसाथतिर छोडिदिनु जानु पर्ला मस्तसँग गाइस। त्यही हो। अनि आज चाहिँ अब केटाहरूको महेश्वरको छुट्टी छैन होला आज त, अब भोलि चाहिँ केटाहरूको शनिबार छुट्टी हुन्छ, आज शुक्रबार। अनि यसो भोलितिर चाहिँ यसो राप्ती नदीतिर नुहाउन जाने कि सोचिरहेको छु। धेरै भएको छ कि नुहाउन नगएको पहिला पहिला।
The next day.
Alright guys, alright, welcome back to another episode of Pawan Vlog. I hope सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज टक्क गाउँतिर आइरहेको गाइस। अब चाहिँ हल्का गाउँतिर सेरोफेरो घुम्दैछु। अनि टक्क महेश्वर चाहिँ पेन्टिङ गरिराख्ने त्यहाँ। अब त्यहाँ चाहिँ जान्छु, केटासित बस्छु, यसो रमाइलो आजको दिनहरू उतै बसेर बिताइन्छ होला। अनि हिजो अस्ति हावा लाएर चाहिँ अरे पानी हावा चल्दा चाहिँ हल्का मौसम चाहिँ देखो एकदम चिसो चिसो छ अरू दिनको कम्पेयरमा चाहिँ, नत्र अरू दिन त वाइल्ड गर्मी नै हुन्थ्यो। अहिले चाहिँ टक्क लगाएर गइन्छ एकछिन त्यहाँ, अनि साथीहरूसित रमाइलो के के छ हेरिन्छ गाइस। पेन्ट लाउने केटाहरूले सुरु गरिसकेका रहेछन्। त यो अब बाँकी भिडियोहरू चाहिँ उतै गएर देखाउँछु के के हुन्छ। आजको दिन चाहिँ शनिबार स्पेसल्ली यतै हुन्छ। खास मेरो प्लानिङ चाहिँ आज टक्क नदी नुहाउन जाने थियो। अनि हिजो अस्ति चाहिँ हल्का पानी सानी आएर चाहिँ नदी धमिलो भएर चाहिँ नुहाउन जान पाइएन गाइस। आज चाहिँ केटाहरू उतै छन्, अब उतै बस्ने, केटाहरूसँग रमाइलो हेर्ने, त्यही हो। अनि हल्का केटाहरू चाहिँ त्यहाँ देख्नुहुन्छ पेन्ट लगाइरहन्, त्यहाँ चाहिँ त्यो केटाहरू पेन्ट लगाइरहन्। ल गाइस, यहाँ चाहिँ केटाहरू टक्क लगाएर पेन्ट लगाउन रेडी छन्। अनि कान्छा चाहिँ यहाँ चाहिँ बनाइरहन् लोलर, रोलर कि लोलर, लोलर बनाइरहन्। अनि यहाँ चाहिँ टक्क देख्नु महेशको घर स्टाइल चाहिँ खतरा गरेर है महेशले। हुन त आफू टक्क लगाएर मार्बल पसलमा काम गर्छ, राम्रो राम्रो A1 A1 marble ल्याएर लगायो होला हेर कान्छा, छानी छानी कस्तो दामी। अन्त यस्तो हुन्न, यहाँ त टक्क हेर्नु न कस्तो खतरा लगायो स्टाइल। वाह, यहाँ त काम भइरह, हल्का हल्ला खोर चाहिँ बढ्ने छ। महेश कहाँ गएको त? भात खान। अनि केटाहरू चाहिँ 5-6 जना साथीहरू सब साथीभाइ हुनु फाइदा नि भन्छ क्या, सबै साथीभाइ पेन्टर पर्नुभयो।
अब घचा घचा पेन्ट लगाइदिनु चाहिँ छानी छानी। यहाँको हेड मिस्त्री चाहिँ यहाँ हुन्छ अहिलेको लागि। अनि यहाँ अर्को भाइले यता हेरिरहेछन्। राहुल भाइ चाहिँ उतातिर छन्। म राहुल भाइतिर जान्छु। के स्टोर रुममा गयो फेरि? कस्तो लागिरहेको त हाम्रो भाइलाई पेन्ट लाउँदा? राम्रो राम्रो कि नाम्रो कि राम्रो कि? हँ? सम्पर्क गर्नुलाई पेन्टको लागि चाहिएमा हाम्रो केटाहरू स्ट्यान्ड बाई छन्। एनी टाइम लालमटिया एरियाबाट राप्ती गाउँपालिकाबाट त भ्याइहाल्छन् केटाहरू पेन्ट लाउन। सम्पर्क गर्न नभुल्नु होला। यहाँ चाहिँ पेन्टिङको काम भइरह। यहाँ चाहिँ हाम्रो घरमुली चाहिँ यही हो। यो चाहिँ हाम्रो हेड, अर्को हेड मिस्त्री, दुईवटा हेड मिस्त्री छन् यहाँ। पेन्ट लाउनु परेमा सम्झिनु हाम्रो कालु भाइलाई, नाम चाहिँ कालु प्रोडक्सन। यहाँ चाहिँ पेन्टवाला घर धनी। के अरे कालु प्रोडक्सन पेन्ट हाउस। सही हल्ला खोर्छ भस्मी छ। आज चाहिँ प्राइमेर लगाइरहने केटाहरूले। यो चाहिँ हल्का साउ हो यहाँको, अलिअलि गर्छ गरे जस्तो गर्छ यसले चाहिँ। सब मार्बल उड्ने आफै हो फेरि यो। आज के कटिङ हुन्छ साथीहरू? खसी व्यवस्था आज ककटेल पार्टी वाक्कीहरू खाने होला केटा नयाँ घरको छतमा बसेर। हँ?
पुरै हुन्छ क्या आज।
त्यही भएर म नि अलिअलि सहभागी हुन अलिक काम गरे जस्तो मात्रै गर्छु, राति रेड बुल खान पाइन्छ। यहाँ अरू त्यही होइन, हामीले सेतो सेतो लगाइसक्यो,
के लगाइसक्यो पेन्ट
सेतो सेतो पेन्ट लगाइसक्यो अलिअलि काम गरे त देखिगयो।
देखिहालिन्छ।
यसको मुखै ला, हँ? ला मुखमा नि?
आज हिला हिला खेला।
ल गाइस, यहाँ चाहिँ फाइनल केटा पेन्ट सेन्ट लगाएर मान्छे सँगसँगै कुकुरलाई नुहाइदिइरहने यहाँ। जुनालाई, यसको नाम कुकुर छ नि जुना।
अरे
टक्क यहाँ सोल्टीहरूले चाहिँ पेन्ट सेन्ट लगाएर भ्याइसक्यो सब डिपार्टमेन्टहरूले। अब चाहिँ यहाँ नास्ता सास्ता खाने व्यवस्था हुन्छ अरे। पहिला नुहाएर खाने हो कि खाएर नुहाउने हो रे? यो कहाँ हिलो हिलोमा गयो त क्या नि?
खै कहाँ
सो अल राइट गाइस, अहिले टक्क लगाएर आफ्नै घरमा। अनि यहाँ चाहिँ देख्नुहुन्छ हाम्रो खेती, this is यो चाहिँ पछि लगाएको हाम्रो मकै। अनि यता देख्नु यो चाहिँ अघि लगाएको मकै। अनि यता सबैतिर अझ म्याक्सिमम् गाउँमा चाहिँ लगाएको भने मकै छ क्या। पहिला पहिला चाहिँ त्यति साह्रो चाहिँ लाउँथेन, पछि मान्छे चाहिँ एउटा दुइटा सुरु गर्नुभयो, त्यसपछि सबै मान्छेहरूले चाहिँ लाउन यतातिर सुरु गर्नुभयो क्या। अनि यता घोङ्गा पनि राम्रो राम्रो छ है, तर पहिला अझै राम्रो हुन्थ्यो। त्यो बिचमा चाहिँ लगभग हप्ता 10 दिन जति बोर्डिङ बिग्रिएर चाहिँ बन्न पाएन, त्यो टाइममा चाहिँ मकैले पानी पाएन क्या, नत्र अझै राम्रो हुने थियो। जति बेला बढ्ने टाइममा त्यति बेला चाहिँ मकै पाएन। अनि यहाँ चाहिँ मेरो भान्जाहरू, यहाँ चाहिँ भान्जाहरू दिदीहरू, यो चाहिँ मेरो पछाडिको भान्जो, अनि यो चाहिँ छिमेकी भाइ हो कान्छो। त्यहाँ नबोकै छोडिदे, तर धेरै नबोक, ए छोडिदे, हिँड्छ, चप्पल लाउनु पर्दैन। भान्जा चप्पल लाउनु पर्दैन।
आमा, तपाईँको अस्ति नै यो फुटेको थियो।
हजुर हो,
यसको हेर बन्द गर्ने।
अनि बनाइदियो तिमीले? बनाइदे, बना हो र?
खै यस्तै थियो।
ल ठिक छ। तेरो नाम के भन्छ केटा?
सरोज।
सरोज के? यहाँ बस्ने, यता यता यता, यहाँ आइज न, यता आइज। नाम के रे?
सरोज कुमार।
सरोज के? ए कतिमा पढ्छस्?
5।
पाँचमा? स्कुल त जान्नस् नि त साँच्चै? स्कुल जान्नस् नि फेरि?
कहिले कहिले जान्थ्यो।
कहिलेकाहीँमा जान्छस् नि? अरू कहिलेकाहीँ जान्न नि त, कहिलेकाहीँमा जान्छस् नि। स्कुल जानुपर्छ सधैँ, पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ। ल सही हो गाइस। अनि यहाँ चाहिँ यता चाहिँ हाम्रो छुट्टैवाला एउटा प्लानिङवाला छ कि मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि अहिले चाहिँ वाइल्ड फोहोर भए सुँगुर जाँदै फोहोर, तिनी अझ हल्का मेन्टेन त्यो घाँस सास हालिदिएर अलिक फोहोर देखेको। हेलो हेलो हेलो, यस्तो छ गाइस अवस्था। यहाँ चाहिँ हाम्रो बोडीहरू देख्न सक्नुहुन्छ। अनि आमा, मेरी आमा चाहिँ त्यहाँ हुनुहुन्छ। सो अहिले देखिरहेको जङ्गल चाहिँ यस्तो दामी देखिरहेको छ। एज कम्पेयर टु 4-5 दिन अगाडिको वेदर, अहिले वेदर चाहिँ धेरै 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 नै फरक छ क्या। त्यति बेला चाहिँ कस्तो भनेपछि त्यो तपाईँलाई सबैतिर थाहै होला, त्यो एकदम pollution, air pollution plus wild फायरले गर्दाखेरि हल्का चाहिँ वेदर चाहिँ क्लियर थिएन। अहिले दामी अस्ति 3-4 दिन हावाहुरी पानीले गर्दा एकदमै दामी मस्त छ कि हल्का बर्खाको महसुस भइरहेको। अनि देख्छु जताकतै हाम्रो गाउँमा चाहिँ अहिले मकै छ। सही हो, चारैतिर यहाँ चाहिँ रबिनहरूको यो देखेको भाग छ रबिनरको हरियो, यो चाहिँ हाम्रो उतादेखि चाहिँ शरण दाईहरूको। टक्क लाएर बसालेको बस्ती चाहिँ हाम्रो चाहिँ। यहाँ चाहिँ एकै किसिमको घर छ, टक्कै डङ्गाली जस्तो सबै दाङबाट आएको, कोही कोही दाङ, कोही कोही बर्दिया, कोही कोही सतबरिया, जस म्याक्सिमम् चाहिँ हामी दाङेबाट आएको छौँ यहाँ चाहिँ। अनि त्यसपछि त्यही हो, अहिले चाहिँ टक्क लाएर वेदर चाहिँ दामी चिसो छ। अनि दिनभरि महेश गर्मी केटाहरू पेन्ट सेन्ट लाएँ, म एकछिन गएँ, मैले चाहिँ पेन्ट लाएँ किनभने ड्रेस मैले अर्को कपडा लगाएको थिएँ। तिनी केटाहरू चाहिँ सबै पेन्टर नै हुन्, सधैँ गर्ने, म चाहिँ प्रोफेसनल, तिनी चाहिँ पेन्टर नै हुन्। अनि त्यही भएर चाहिँ मैले चाहिँ लगाएन। यसै अलि सहयोग गरेर यसो गरेँ, पछि चाहिँ धेरै फोहोरो भएको जस्तो हो कि कपडा, अनि मैले चाहिँ गरेन। अनि केटाहरू साँझ चाहिँ पार्टी राखेको म यसो, किनभने सब केटाहरू गाउँको पैसा नदिएर चाहिँ खुवाउँछ, उसले चाहिँ व्यवस्था खुवाउने राम्रो पिउने गर्छ होला। अनि केटाहरू सहयोग आज दाइको रूपमा चाहिँ सहयोग गरेँ, त्यही हो।